नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म कार्यक्रम प्रस्तोता पशुपति आराल उपस्थित भइसकेको छु। रेडियो ढोरबाराही 103.8 मेगाहर्जको प्रस्तुतिमा हामी विभिन्न सामाजिक व्यक्तित्व, शैक्षिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व तथा समाजमा भएघटेका घटनालाई उजागर गर्ने निरन्तर अभ्यास र प्रयासमा रहने गर्दछौँ। यसै क्रममा आज भने हामी नवपसले युवा क्लबका अध्यक्ष तथा विभिन्न सङ्घ संस्थाका अध्यक्ष एउटा युवा ऊर्जाशील व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौँ, आशिष श्रेष्ठ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद सर।
आशिषजी, विशेष गरेर अब तपाईँ युवाको नेतृत्व गर्नुभएको छ, करिब विगत 4 वर्षदेखि हालसम्म तपाईँ नेतृत्वमा रहनु भएको छ र क्लबले गरेका आफ्नो समाजका आसपास क्षेत्र सङ्घ संस्थालाई तपाईँले बनाउनु भएको छ, त्यो सुन्नमा नि आछ र सामाजिक सञ्जालले पनि त्यो बताएको छ। म्याग्दी गाउँपालिका वार्ड नम्बर 3 पसले स्थित तपाईँको यो नवपसले युवा क्लबको अध्यक्ष मात्रै नभएर त्यस क्षेत्रको अथवा गाउँपालिकाको अथवा यो जिल्ला क्षेत्रको विकासका लागि तपाईँको एउटा आधारशिला तय गरेको, अभ्यास गरेको र समायोजन गरेको अथवा कोअर्डिनेसन गरेको कुरा पनि सुन्नमा आएको छ। विशेष गरी तपाईँले आफ्नो क्लबमा रहेर गर्नुभएका त्यस्ता देखिने उल्लेखनीय कार्य के छ?
हाम्रो यस नवपसले युवा क्लब चाहिँ हाम्रो 2070 सालमा चाहिँ हामीले पुनर्गठन गरेको क्लब हो। योभन्दा अगाडि चाहिँ हाम्रो त्यस म्याग्दी गाउँपालिका 3 मा चाहिँ हाम्रो पसले युवा क्लब भनेर चाहिँ हाम्रो यो क्लब थियो र बिचमा चाहिँ केही ग्याप भएको कारणले नवपसले युवा क्लब भनेर फेरि पुनर्दर्ता गर्यो।
हजुर,
र यो हाम्रो संस्थापन कालमा चाहिँ हामीले चाहिँ शिव कुँवर अङ्कललाई चाहिँ हामीले अध्यक्षको रूपमा चुन्यौँ र उहाँले चाहिँ 6 महिना कार्य आफ्नो चाहिँ बिताइरहँदाखेरि हामीले अब क्लब दर्ता गर्ने क्रममा उहाँ आफ्नो रोजगारको सिलसिलामा गाउँबाट चाहिँ बाहिर जानुभयो र हामीले त्यसै यस क्षेत्रको हाम्रो स्थानीय बासिन्दा अग्रज दाजु हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ सुदीप लामिछानेज्यूको अध्यक्षतामा हामीले चाहिँ क्लब दर्ता गर्न सफल भयो र त्यस बेला चाहिँ म सचिवको रूपमा कार्यरत थिएँ। र त्यसपछि दाईको कार्यकालपछि चाहिँ अनि म चाहिँ अध्यक्षको रूपमा चाहिँ अहिले यो नवपसले युवा क्लब चाहिँ नेतृत्वमा चाहिँ अगाडि बढाइरहेको छु। र हाम्रो यस क्लबले समाजमा विभिन्न कार्यहरू गरेको छ। रिसेन्टली मात्रै हामीले विजयदशमी 2082 को पावन अवसरमा नव पसले चाडपर्व बजार भनेर आयोजना गर्यौँ, जुन एकदमै सफलतापूर्वक म्याग्दे गाउँपालिकाको म्याग्दे 1 बर्स्याङ डाँडादेखि यो सबै भेगको यता साथसम्मै चाहिँ विभिन्न क्षेत्रका चाहिँ मानिसहरू आएर हाम्रो कार्यक्रमलाई चाहिँ हामीले चाहिँ हाम्रो कस्टमर्सको सङ्ख्या गर्ने हो भने चाहिँ हामीले त 100वटा त बिलै काटेको थियौँ, तर एक घरबाट चाहिँ परिवारको सङ्ख्या गर्दाखेरि लगभग लगभग 400-500 को दिनभरिमा चाहिँ उपस्थित हुनुहुन्थ्यो।
म्याग्दे 7सम्म कति कति थियो उपस्थिति, कति थियो? कति दिने? एक दिने?
हाम्रो एक दिने मात्रै घटस्थापनाको दिन गरेका थियौँ।
विशेष गरी कस्ता खालका बिजनेस व्यापारहरू अथवा डेलिभरी भयो?
हामीले चाहिँ हाम्रै क्लबको सदस्य आदरणीय प्यारो भाइ पनि हुनुहुन्छ सुभाष घिमिरे, उहाँको चाहिँ अहिले हाम्रै पसले बजारमा चाहिँ डेली मार्ट स्टोर सञ्चालनमा छ। उहाँलाई हामीले आग्रह गऱ्यौँ र उहाँले चाहिँ दैनिक उपयोगीका सामान चाडबाड लक्षित उहाँले उपलब्ध गराउनु भयो र हामीले चाहिँ व्यवस्थित गरेर चाहिँ जनसमुदायमा सामानहरू पुर्यायौँ।
तपाईँले एउटा चाडपर्व विशेषलाई आधार मानेर सस्तो बजार अथवा चाडपर्व बजार सञ्चालन गर्ने क्रममा तपाईँ सफल भएको अनुभूति गर्नुभयो। विशेष गरी यो युवा क्लबले चाहिँ समाजमा विभिन्न काम गर्नुभएको छ, सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा पनि गर्नुभएको छ। त्यो शिक्षा क्षेत्रमा के गर्नुभएको छ?
हामीले शिक्षा क्षेत्रमा चाहिँ हाम्रो क्लबको सेवा क्षेत्रभित्र रहेको चाहिँ सामुदायिक विद्यालय पसले आधारभूत विद्यालयमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू क्लबको लागि विद्यालय र विद्यालयको लागि क्लब भन्ने एउटा मूल चाहिँ एउटा नाराको साथ हामीले विभिन्न चाहिँ गरेका छौँ।
हजुर,
जस्तै भनौँ कि अब विद्यालयमा विद्यार्थीको सङ्ख्या घटिरहँदा युवाले के भूमिका खेल्न सक्छ त भन्दाखेरि हामीले एउटा रिसर्च तयार गऱ्यौँ र रिसर्च गर्दाखेरि के गर्यौँ भने करिब 120 जना बच्चा नर्सरीदेखि क्लास 8 सम्म पढ्ने बच्चा हाम्रै पसले समुदायबाट विभिन्न प्राइभेट स्कुलहरूमा जाने गर्दो रहेछ। हामीले आग्रह गऱ्यौँ र त्यस वर्ष हामीले 120 जना बच्चाबाट 70 जना बच्चा चाहिँ हामीले विद्यालयमा भर्ना गर्न सफल भयौँ। र अहिले चाहिँ अब त्यो मात्रै नभएर
विद्यार्थी विद्यालयमा भर्ना नभएका बाहिर गएका विद्यार्थीको लिस्टमध्ये 120बाट 70 जना ल्याउन सफल हुनुभयो।
हजुर ल्याउन सफल भयौँ र अहिले त्यहाँ कार्यरत शिक्षक साथीहरूले पनि आफ्नो मेहनत एकदम गर्नुभएको छ र अहिले त्यस विद्यालयमा चाहिँ युवा साथीहरूको नेतृत्वमा हाम्रै क्लबका निवर्तमान अध्यक्ष सुदीप लामिछानेज्यू अध्यक्ष रूपमा विद्यालयमा प्रवेश गर्दाखेरि उहाँले अहिले एउटा चाहिँ विभिन्न क्रियाकलापहरू अगाडि सार्नुभयो।
हजुर,
स्कुल बसको व्यवस्था गरेर अहिले विद्यार्थीको सङ्ख्या पनि बढिरहनु भएको छ, शैक्षिक गुणस्तर बढिरहेको छ। र यो सँगसँगै क्लबले विभिन्न खेलकुद सामग्रीहरू जस्तै अहिले क्लबको योजना अन्तर्गत भएको यो बास्केटबल निर्माणदेखि लिएर विद्यालयभित्र खेलकुदको गतिविधि अगाडि बढाउन टेबल टेनिस बोर्ड, ब्याडमिन्टन कोर्टदेखि लिएर अब फुटसल कोर्ट पनि हामी निर्माणको लागि तयारी अगाडि बढाइरहेको छौँ।
यो स्रोत कताबाट जुटाउनु भएको छ त?
यो स्रोत चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो। यो स्रोत चाहिँ हाम्रो नवपसली युवा क्लबले चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिरहेको छ शुभ दीपावलीको पावन अवसरमा। अहिले हामी पाँचौँ संस्करण भव्य र सभ्य तरिकाले सम्पन्न गरिसकेका छौँ र हाम्रो क्लबका साथीहरू रोजगारीका क्रममा र अध्ययनको क्रममा देश बाहिर हुनुहुन्छ।
हजुर
उहाँहरूले पनि हामीलाई म्यासेज गर्नुहुन्छ, उहाँहरू हामीसँग सम्पर्कमा बस्नुहुन्छ। हाम्रो शरीर यहाँ भए पनि मन त हाम्रै समाजमा छ, हाम्रै गाउँमा छ भनेर उहाँहरूले आर्थिकदेखि लिएर चाहिँ उहाँले उहाँ देख्नुभएको कुराहरूदेखि सल्लाह लिएर अहिले हामीले चाहिँ त्यो विदेशमा देखेको राम्रा पक्षहरू चाहिँ हाम्रै देशमा पनि गर्न सकिन्छ भनेर अहिले हाम्रो गाउँबाट चाहिँ हामीले सुरु गरिरहेका छौँ।
हजुर, विद्यालयको लागि तपाईँले धेरै कसरत गर्नुभएको रहेछ। अनि अब वैदेशिक रोजगारमा रहनुभएका व्यक्तित्वहरूसँग पनि सम्पर्कमा रहेर फन्ड कलेक्सनदेखि लिएर राम्रो काम, एउटा उदाहरणीय काम गर्नुभएको रहेछ। त्यो बाहेक अन्य के के गर्नुभएको छ त?
फन्ड कलेक्सनको क्रममा विदेशबाट मात्रै होइन, चाहिँ हाम्रै टोलमा रहेका समाजसेवी र टोलवासीहरूबाट पनि हामीले प्राप्त गरेका छौँ। र त्यो बाहेक हामीले चाहिँ हाम्रो क्लबको सेवा क्षेत्रभित्र पृथ्वी राजमार्गमा यात्रु पतितालय एवं सडक बत्ती जडान र सिसी क्यामेरा इन्स्टलेसन कार्यक्रमहरू बढाएका छौँ।
प्रतीक्षालय
र अहिले चाहिँ पृथ्वी राजमार्ग विस्तारको क्रममा अहिले त्यो सबै सामानहरू चाहिँ सिसी क्यामेराको चाहिँ हाम्रो क्लब अफिसमा छ र पुनः हामी जडान गर्ने उसमा छौँ। र यात्रु बस प्रतीक्षालय पनि अहिले केही समयलाई चाहिँ हामीले सुरक्षित रूपमै राखेको छौँ। अब पुनः अब यो 4 लेनको चाहिँ निर्माण समाप्तिसँगै हामीले पुनः त्यसलाई गर्नेछौँ। र सडक बत्ती चाहिँ अहिले हामीले चाहिँ क्लबले चाहिँ एउटा आर्थिक पाटोमा अलिकति पनि हुने र पसली टोल विकास संस्थासँगै समन्वय गरेर अहिले पसली टोल विकास संस्थाले चाहिँ म्यानेजमेन्ट गरिरहनु भएको छ।
सिसी क्यामेराको पनि व्यवस्थापन गर्नुभएको भन्ने सुनिन्छ।
हजुर, सिसी क्यामेरा चाहिँ हामीले हाम्रो सुदीप दाईको अध्यक्षताको कालमा र चाहिँ म्याग्दे गाउँपालिकाबाट अनुदान प्राप्त रकमबाट हामीले जडान गरेको थियौँ।
विशेष गरी तपाईँको युवाहरूको सहभागिता हुनुपर्छ युवा क्लबमा, कतिजना मेम्बर्स हुनुहुन्छ त्यहाँ?
हामीले चाहिँ सदस्यता कार्ड नै भनेर त हामीले अहिले वितरण गरेका छैनौँ, तर हाम्रो अहिले सामाजिक सञ्जालमा एउटा ग्रुप बनाएका छौँ, मेसेन्जर ग्रुप।
वितरण गर्नुभएको छैन।
त्यस मेसेन्जर ग्रुपमा चाहिँ हामी 90 जना सदस्य छौँ र केही साथीहरू अझै पनि छुट्नु भएको छ, एड गर्ने क्रममै छौँ हामी।
विशेष गरी तपाईँलाई काम गर्दाखेरि मजा लागेको, जस्तै 2-4 वर्षको अन्तरालमा तपाईँले क्लबमा बसेर अध्यक्षता ग्रहण गरेर नेतृत्वमा रहेर काम गर्ने क्रममा मलाई यो गर्दाखेरि सामाजिक काम गर्दा मलाई आनन्द आयो, सन्तुष्टि आयो अनि अझ म हौसला बढ्यो भन्ने त्यस्तो कार्य के गर्नुभयो?
हाम्रो क्लबको योजनाहरू त हाम्रो थुप्रै नै थिए। हाम्रो योजनाहरू 20 भयो होला, कतिमा हामी 5-10मा हामी सफलता पनि पायौँ होला। यो क्लबको उसमा गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ युवाहरूलाई एकजुट बनाएको एउटा यो सफलताको पाटो छ। र खेलकुदमा पनि हामीले म्याग्दे गाउँपालिकामा मात्रै नभई जिल्ला स्तरीय प्रतियोगितामा पनि सहभागी भएर विभिन्न पोजिसनहरू ल्याउन सफल भएका छौँ, जसको ट्रफीहरू हामीले क्लबमा चाहिँ डेकोरेसन सहित राखेका छौँ। र त्यो डेकोरेसन क्लबमा अफिसमा त्यो डेकोरेसन ऱ्याकदेखि लिएर दराज, टेबल, कुर्सी, फर्निचर आइटम हामीले गाउँपालिकाबाट अनुदान प्राप्त गरेका थियौँ।
तपाईँ युवा हुनुहुन्छ, तपाईँलाई पनि एउटा खुट्टा चाहिँ विदेश र एउटा खुट्टा चाहिँ स्वदेशमा टेकिसक्नु भयो जस्तो लाग्छ, अथवा यहीँ बसौँ जस्तो वातावरण छैन, तपाईँले पनि अनुभूति गर्नुभएको छ। त्यसका लागि युवाहरूलाई के भन्नुहुन्छ? जस्तै अब युवाहरू यहाँ टिकिरहनु भएको छैन नि त, बिकिरहनु भएको छैन, युवाहरू दैनिक रूपमा विदेश पलायनको लागि उडेर बाहिर जानु भएको छ नि त। युवालाई तपाईँले केही सन्देश त दिनुपर्छ अध्यक्षको हिसाबले।
धन्यवाद सर, निकै राम्रो प्रश्न गर्नुभयो। हो, स्वदेशमा केही गर्छु भनेर अगाडि बढिरहँदाखेरि कहीँ कतै बढ्न नसकेको कि अनुभूति मलाई पनि भयो। र मैले चाहिँ के गरेँ भन्दाखेरि सर्वप्रथम विदेश जानु हुँदैन, देशमै के गर्नुपर्छ भन्ने मेरो सोचाइ। र त्यो सोचाइअनुसार म चाहिँ के गरेँ भन्दाखेरि गाउँबाट सहर पसेँ र सहरले पनि फेरि मलाई सहरमा पनि टिकाएन र मलाई विदेश पठायो। र विदेश पुग्दाखेरि मैले त्यहाँ देखेका विकास, त्यहाँ सिकेका सिपहरू अब आफ्नै गाउँमा चाहिँ गएर केही गर्नुपर्छ भन्ने भावनाले अहिले 8 महिनाको संयुक्त अरब इमिरेट्सको बसाइपछि अहिले गाउँमा फर्केर विभिन्न कार्यक्रमहरू अगाडि बढाएँ, जुन अहिले हजुरले हाम्रो सामाजिक सञ्जाल क्लबको फेसबुक पेजबाट पनि हजुरहरूले अवलोकन गरिरहनु भएको छ भन्ने आशा गर्दछु। र अहिले युवाहरू विदेश जानै हुँदैन भन्नु चाहिँ उचित लाग्दैन मलाई। किन भन्दाखेरि विदेश अध्ययनको क्रममा जानुपर्छ, रोजगारी क्रममा जानुपर्छ, तर उहाँकै कार्ड लिएर उहाँकै स्थानीय
सिटिजनसिप लिएर।
सिटिजनसिप लिएर चाहिँ बस्नुभन्दा पनि उहाँदेखिका सिप र केही आम्दानी गरेपछि अब यो आम्दानीले मैले देशमै केही गर्न सक्छु, देशकै युवाहरूलाई अगाडि बढाउन सक्छु, देशमै एउटा नमुना बन्न सक्छु भन्ने उद्देश्यले चाहिँ आफ्नै देशमा फर्किनुपर्छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म विदेश जाने क्रममा पनि मलाई सल्लाह दिनुभएको थियो, तिमी जतिको मान्छे किन विदेश जानु पर्यो भनिरहँदा मैले चाहिँ म केही सिप सिकेर चाहिँ आफ्नै देशमा केही गर्छु भन्ने मेरो अठोटको लिएर गएको थिएँ र अहिले फर्केर अहिले त्यो चाहिँ गरिरहेको पनि लाग्छ।
आशिषजी, अब देशमै बस्नुको लागि त आम्दानी चाहियो, खान बस्न पढ्न पर्यो, त्यो देशले बोक्न सकेको छैन, थेग्न सकेको छैन र दिन सकेको छैन। त्यस्तो उत्पादनमूलक कार्य अथवा सृजनात्मक कार्य, रोजगारमूलक कार्य पनि गर्नुपर्छ। तपाईँको सोचमा एउटा युवा क्लबको अध्यक्षले त गर्नु के छ र, होइन? राष्ट्रको प्रधानमन्त्रीले, गृहमन्त्रीले अथवा पदीय दायित्व बोध गरेर राष्ट्र चलाउनले त सकिरहेको छैन। तर तपाईँको आफ्नो एउटा भिजन, रोजगारमूलक कार्यक्रमहरू सञ्चालन कसरी गर्दा ठिक होला, तपाईँ एउटा युवाहरूलाई समेटेर भन्नुहोस् न।
हजुर, एकदमै समय सान्दर्भिक प्रश्न गर्नुभयो। हो, यो सामाजिक क्षेत्रमा लागिरहँदाखेरि एउटा परिवार सञ्चालनको लागि र आफ्नो व्यक्तिगत खर्चको लागि पनि आम्दानीको स्रोत हुनुपर्छ। र अहिले पसले युवा नवपसले युवा क्लबमा अध्यक्षताको रूपमा बसिरहँदाखेरि मेरो एउटा शिक्षण पेसामा पनि आबद्ध छु र मेरो बाल्यकालदेखिको साथीसँग मिलेर बिजनेस पार्टनरको रूपमा एउटा अफिस पनि मैले दौलीमा सञ्चालन गरिरहेको छु र त्यहाँबाट हुने आर्थिक आम्दानीले मैले मेरो परिवारहरू अगाडि बढाइरहेको छु। हो, युवाहरू भन्दैमा सामाजिक क्षेत्रमा मात्रै अगाडि बढ्न सकिँदैन, किन भन्दा आफ्नो परिवारको जिम्मा पनि हुन्छ। र यो क्रममा चाहिँ मैले अब एउटा हाम्रो योजनाहरू छन्, मैले अघि पनि हजुरलाई भनिसकेँ, 15वटा 20वटा हामी योजना बनाएका छौँ।
हजुर
5वटा पनि मात्रै पनि हामीले इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने त्यो एउटा उपलब्धिमूलक हुन्छ। जस्तै अहिले म्याग्दे गाउँपालिकाभित्र हाम्रो छिमेकी क्लबहरूले विभिन्न यो चाहिँ सामूहिक खेती, सयपत्री फुलको खेती गर्नुभयो, त्यहाँबाट चाहिँ रोजगार पाइरहनु भएको छ।
हजुर।
त्यति मात्रै होइन, अहिले म्याग्दे दुग्ध सहकारी संस्थाले चाहिँ एउटा कृषकहरूलाई चाहिँ सेयर नै एकदमै सुपथ मूल्यमा दिएर चाहिँ यो गाई भैँसी पालनबाट दुध सङ्कलन गरिरहनु भएको छ। र म्याग्दे गाउँपालिकाले पनि विभिन्न योजनाहरू चाहिँ हाम्रो क्लबसँग चाहिँ हामी साझेदारी गरेर अगाडि बढाइरहेको छौँ।
तपाईँको यो जुन अहिलेको भिजन अन्तर्गत जस्तै अब युवाहरूलाई विभिन्न क्षेत्रमा चाहिँ सहभागी बनाउनुपर्छ, विशेष गरी युवाहरू खेलकुददेखि लिएर अहिले रोजगारीको कुरा त गर्नुभयो, रोजगारका विभिन्न पाटाहरू हुन्छन्, तपाईँले त्यो सोचेर सृजनात्मक काम गर्नुहुन्छ। खेलकुदमा तपाईँले कतिको ध्यान दिनुभएको छ?
हो, युवा क्लब भनेपछि सामाजिकमा त हामी जानु नै पर्छ र खेलकुदमा पनि युवाहरूको जुन इन्ट्रेस्ट प्यासन छ खेलकुदतर्फ पनि हामी अगाडि बढिरहेका छौँ। हामीलाई खेलकुदमा अगाडि बढ्नुपर्छ भनेर विदेशमा रहनुभएका साथीहरू त्यो बेलामा मैले सम्झिनै पर्ने हुन्छ, आशिक पन्थ, प्रवीण श्रेष्ठ र रमेश भट्टराईले संयुक्त रूपमा चाहिँ 10,000 हामीले क्लबलाई प्रदान गरेर हामीले खेलकुद जर्सी लगायत विभिन्न खेल सामग्रीहरू किन्यौँ। र त्यस बाहेक हामीले म्याग्दे गाउँपालिकाबाट पनि हामीले खेलकुद सामग्रीहरू चाहिँ सहयोग पाइरहेका छौँ। र अहिले हामीले नवपसले ब्याडमिन्टन कप भनेर हामीले दोस्रो संस्करणसम्म सफलतापूर्वक आयोजना गरिसकेको छौँ। र अहिले हामी अब आउने माघमा चाहिँ हामी तेस्रो नवपसले ब्याडमिन्टन कप आयोजना गर्दैछौँ। र त्यो बाहेक हामीले छिमेकी क्लबहरूले आयोजना गरेको विभिन्न खेल प्रतियोगिताहरूमा हामी सहभागी जनाएका छौँ। अस्ति भर्खरै मात्रै हामीले समृद्धि युवा क्लबद्वारा आयोजना गरेको भलिबल प्रतियोगिता र अबको यो विन्टर सिजनमा चाहिँ हाम्रो छिमेकी फ्रेन्डसिप युवा क्लबद्वारा आयोजना हुने फुटबल प्रतियोगितामा भाग लिँदैछौँ।
यो योथ भनिन्छ नि, योथ त एउटा देशको खम्बा हो होइन, जसमा अहिले भर्खर देखिएको छ देशमा आमूल परिवर्तन यिनै युवाहरूले ल्याएका छन्। त्यो परिवर्तनको परिणाम आउन त बाँकी छ, अब केही अब यो समयले देखाउँछ। यस अर्थमा युवासँग क्षमता र शक्ति हुन्छ भन्ने सबैलाई थाहा छ। तपाईँले युवालाई मात्रै हेर्नुहुन्छ या अन्य विधाका अन्य उमेर समूहका व्यक्तिहरूलाई पनि कार्यक्रम राख्नुहुन्छ?
अहिले त हाम्रो मुख्य योजना युवा लक्षित कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ र युवा लक्षित कार्यक्रम अगाडि बढाइरहँदाखेरि काहीँ न काहीँ हामी युवाहरू मात्रै अगाडि बढ्न पनि हामीलाई एउटा गाइडलाइन्स चाहिन्छ र गाइडलाइन्सको क्रममा हामीले चाहिँ पसलीमा रहनुभएका अग्रज समाजसेवीहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरूसँग हामी सल्लाह लिने गर्छौँ र विभिन्न सहकारी संस्था, विभिन्न विद्यालय, टोल विकास संस्थादेखि लिएर वडा र म्याग्दे गाउँपालिका हुँदै हामी जिल्ला तहसम्मका अग्रज व्यक्तित्वहरूसँग हामी सल्लाह लिने गर्छौँ।
हजुर
र युवा क्लब भन्ने बित्तिकै युवा मात्रै नभएर हामीलाई गाइडलाइन्स, हामीलाई चाहिँ सल्लाह सुझावको लागि अग्रज व्यक्तित्वहरूको पनि आवश्यक पर्दछ।
एउटा समस्या छ नि, तपाईँ अध्यक्षको हिसाबले पक्कै अध्ययन गर्नुभएको छ, युवाहरूलाई अहिले विभिन्न माध्यमबाट बिग्रिएको आधारहरू छ, साथीको के अरे सङ्गतले, अहिले चाहिँ सोसल मिडियाको कारणले अहिले लत नै के भएको छ भन्दा कुलतमा परिणत भएको धेरै छ। यसको अर्थमा दुर्व्यसनीमा लागेका युवाहरूलाई पनि तपाईँले एउटा कार्यक्रम ल्याउनु पर्छ जस्तो लाग्छ, सायद सञ्चालन गर्नुभयो होला। तपाईँको अध्ययनमा के पाउनु भएको छ?
हामीले यो दुर्व्यसनीमा चाहिँ लागेका युवा साथीहरूलाई भनेर एउटा कार्यक्रम हामीले छाङ युवा सञ्जालले आयोजना गरेको कार्यक्रममा हामी सहभागी भएका थियौँ।
हजुर
र त्यस लगत्तै हामीले चाहिँ हाम्रै म्याग्दे गाउँपालिकाका आदरणीय व्यक्तित्व समाजसेवी रामभक्त घिमिरे सरबाट पनि हामीले उहाँबाट सहयोग लिएर उद्घोषण तथा विभिन्न प्रकारका तालिमका कार्यक्रम हामीले आयोजना गरेका थियौँ। र त्यसपछि हामीले युवा साथीहरूलाई खेलकुद मार्फत पनि अगाडि बढाएर सामाजिक भावना चाहिँ मनमा उजागर गरेर हामीले अहिले चाहिँ दुर्व्यसनी पनि अलिक कम गरेका छौँ कि जस्तो हामीलाई लाग्छ।
हजुर।
र आगामी दिनहरूमा पनि यस्तो सामाजिक दुर्व्यसनीमा चाहिँ लागेका युवा साथीहरूलाई चाहिँ यो एकदमै चाहिँ योबाट हामी टाढा रहनुपर्छ भन्ने सन्देश प्रदान गर्नेछौँ।
देशले अहिले यो युवाको नेतृत्व भन्छ र अहिले समाजले पनि भन्छ, युवा सोच हो, युवा नयाँ सिर्जना हो, युवा एउटा शक्ति हो, युवा एउटा क्षमता हो, न एउटा नयाँ सिर्जना नयाँ उत्पादन हो युवा। तसर्थ तपाईँ के सोच्नुहुन्छ, नेतृत्व युवाको हुनुपर्छ अथवा अभिभावकको रूपमा आफूभन्दा अलि वृद्धकै नेतृत्व हुनुपर्छ, के जस्तो लाग्छ तपाईँलाई?
अहिलेको रिसेन्ट समयमा चाहिँ अब यो एकचोटि युवा नेतृत्वलाई चाहिँ यो आफ्नो हस्तान्तरण गर्नुपर्ने भन्ने मलाई लाग्छ र युवा नेतृत्वमा भइरहँदाखेरि अग्रजहरूको सरसल्लाह आवश्यक पनि पर्दछ।
एउटा कुरा आशिषजी, तपाईँ एउटा निश्चित क्षेत्रभित्र रहनुभएको छ, भनेको एउटा क्लबको अध्यक्ष हुनुहुन्छ, दायराभित्र हुनुहुन्छ, तर दायराभन्दा माथि जस्तै क्लबभित्र तपाईँसँग जति शक्ति छ, एकता छ, तागत छ, त्यति नै क्षमता अर्को क्लबसँग हुन्छ लाग्छ। क्लब टु क्लब भित्र तपाईँहरू धेरै युवाहरूको जनशक्तिको त्यहाँको बहस हुन्छ, छलफल हुन्छ र त्यहाँभित्र सद्भाव हुन्छ, माया हुन्छ र हरेक कुरा साटासाट हुन्छ। त्यस्तो कार्यक्रम तपाईँले कुनै योजना बनाउनु भएको छैन? जस्तै तपाईँको एउटा पसले नव पसले युवा क्लब छ भने अर्को टोलमा अर्को युवा क्लब छ र यसै गरी अर्को पालिकामा हुनसक्छ, जिल्लाभित्रको अथवा कुनै एउटा क्षेत्रभित्रको त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने कुनै योजना बनाउनु भएको छ?
हो, एकदमै एकताको चाहिँ आवश्यक पर्दछ। कुनै पनि सामाजिक कार्यलाई अगाडि बढिरहँदा एकता बिना त सम्भव नै छैन। छिमेकी क्लबहरू हुनुहुन्छ, कोही एकदमै राम्रो स्मुथ स्पिडमा चलिरहनु भएको छ, कोही साथीहरू अहिले स्टार्टिङ फेजमा पनि हुनुहुन्छ। हाम्रो क्लब चाहिँ अहिले चाहिँ हामी पनि स्मुथ रूपमै चलेको भन्ने हामीलाई भान हुन्छ। र छिमेकी क्लबले आयोजना गरेका कार्यक्रमहरूमा हाम्रो क्लबहरू सहभागिता हुने र हाम्रो क्लबले आयोजना गरेको कार्यक्रमहरूमा छिमेकी क्लबहरू सहभागिता हुने क्रम जारी नै छ र भइरहेको पनि छ। र भर्खरै मात्रै यो अघि मैले भने उद्घोष गरे जस्तै समृद्धि कप भलिबल प्रतियोगितामा चाहिँ हामीले समाज सुधार युवा केन्द्र हाम्रो छिमेकी क्लबहरू हुन्छ, त्यहाँको खेलाडी भाइहरू र हाम्रो पसले खेलाडीहरू भाइ मिलेर संयुक्त टोली बनाएर गएको थियौँ, जसले एउटा एकताको सन्देश पनि प्रदान गरेको छ भन्ने मलाई भान हुन्छ। र छिमेकी क्लबहरूसँग अनुसरण गर्ने क्रममा उहाँले गरेका राम्रो कामहरू पनि हामीले अनुसरण गरेका छौँ र हामीले गरेका राम्रा कामहरू पनि छिमेकी क्लबले अनुसरण गरिरहनु भएको छ भन्ने मलाई आशा लाग्दछ।
आशिषजी, अब तपाईँसँग हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। विशेष गरी दैनिक जीवनमा आइपर्ने समस्यालाई समाधान गर्ने उपायहरू युवालाई सिकाउनुपर्छ। दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरू उत्पादन गरेर युवाहरूलाई सन्तुष्टि दिलाउनुपर्छ र युवाका मनोविज्ञान, युवाका इच्छा, आकाङ्क्षा, चाहनालाई परिपूर्ति गर्नको लागि तपाईँहरू क्लबबाट लाग्नुपर्छ। एउटा नेतृत्व ल्याउनु भएको छ, धेरै कुरा सिक्न र सिकाउन बाँकी छ, केही कुरा सिकिसक्नु भएको छ, युवा जनशक्तिको रूपमा तपाईँ उभिनु भएको छ। तपाईँको सङ्घर्षलाई हामी हार्दिक स्वागत र एउटा सम्मान गर्दछौँ।
विशेष गरी तपाईँसँग यो काम गर्ने सिलसिलामा जस्तै मनोविज्ञान बुझ्ने क्रममा स्थानीय सरकार छ हैन, अभिभावकको रूपमा रहेको छ, वडा कार्य समितिका व्यक्तिहरू वडा अध्यक्ष सहित सदस्यज्यूहरू हुनुहुन्छ। त्यस्तै पालिकामा उहाँ पदीय मर्यादाबोध गरेर मर्यादा लिएर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ। सरकार छ, उहाँहरूबाट क्लबहरूलाई अझ उजागर गर्नको लागि, अझ प्रस्फुटित गर्नको लागि, बलियो र समृद्ध बनाउनको लागि के गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई आशा छ?
यो युवाहरू अहिले जागरुक अवस्थामा म्याग्दे गाउँपालिकाबाट सहयोग एकदमै अति आवश्यक नै छ। जस्तै म्याग्दे गाउँपालिकाले खेलकुद क्षेत्रमादेखि लिएर सामाजिक र व्यावसायिक सफलता पाउनको लागि युवाहरूलाई समेट्ने क्रम जारी गर्नुभएको छ। अस्ति भर्खरै मात्रै दोस्रो अध्यक्ष कप फुटबल प्रतियोगिता सञ्चालन गरिरहँदाखेरि एकदमै राम्रो सन्देश गएको छ। तर हाम्रो युवा क्लबले चाहिँ अनुरोध के गर्न चाहन्छ भने अध्यक्ष कप फुटबल सञ्चालन गरिरहँदाखेरि चाहिँ वडा स्तरीय पहिला फुटबल प्रतियोगिता र वडाले चाहिँ वडाभित्र रहेको क्लब बीच प्रतियोगिता र वडाको त्यो सकेपछि फेरि गाउँपालिकाले फेरि वडा वडा बीचको प्रतियोगिता गरेर खेलाडी छनौट गरिदिनु भयो भने कुना कन्दरामा रहेका खेलाडीहरूले पनि आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाउँछ भन्ने मलाई लाग्दछ।
आशिषजी, अब रह्यो हाम्रो कार्यक्रममा तपाईँ आउनुभएको छ, धेरै धन्यवाद तपाईँलाई। र अन्तिममा कार्यक्रमको अन्त्यमा तपाईँ श्रोता, दर्शक, युवा तथा विभिन्न उमेर समूहका व्यक्तित्वहरूलाई क्लबको अध्यक्षको रूपमा के भन्न चाहनुहुन्छ?
अहिले यो क्लब यो स्थानसम्म ल्याइ पुर्याउन हुन सहयोग गर्नुहुने सम्पूर्ण समाजसेवी, सम्पूर्ण क्लब सदस्यज्यूहरू, विशेष गरी म अध्ययनको क्रममा आफ्नो गाउँ छोडेर सहरसम्म पस्दाखेरि क्लबको जिम्मेवारी सम्हालेर बस्नुभएका आदरणीय मनोज दाई कार्यवाहक अध्यक्षको रूपमा र अहिले सदस्यको रूपमा पनि हुनुहुन्छ र सचिव मित्र श्रीराम थापा, उपाध्यक्ष बेलबहादुर राणा लगायत निवर्तमान अध्यक्ष सुदीप लामिछाने दाई लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अध्ययनको क्रममा बाहिर पनि पुगेँ र त्यो बेलामा पनि क्लबहरूलाई स्मुथली रूपमा सञ्चालन गर्न सहयोग पुर्याउने सम्पूर्ण क्लब सदस्यज्यूहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मूल्यवान समय हाम्रो रेडियोलाई दिनुभएकोमा आशिषजी यहाँलाई मुरीमुरी धन्यवाद छ।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक आदरणीय मेरो गुरु पनि हुनुहुन्छ पशुपति सरलाई र सम्पूर्ण रेडियो ढोरबाराई परिवारलाई पनि आज यस मञ्चबाट र यस कार्यक्रमबाट आफ्नो दुई शब्द राख्न अवसर दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दछु।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो एउटा सृजनशील व्यक्ति, नवपसले युवा क्लबका अध्यक्ष आशिष श्रेष्ठ। यिनै यस्तै व्यक्तित्वसँग अन्य दिनमा पनि हाम्रो उपस्थिति रहनेछ। कार्यक्रम सुन्नु र हेर्नुभएका सम्पूर्ण श्रोता तथा दर्शकलाई हार्दिक आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता पशुपति अर्याल बिदा हुन्छु। नमस्ते।